आउनुभएको खण्डमा हामी तत्काल त्यही पुरस्कृत पनि गर्नेछौँ। यो हाम्रो सदाका वर्षहरूमा चाहिँ श्रीकृष्ण प्रणामी युवा परिषद समिति हेलो मुक्तिधाम इटहरीले आयोजना गर्ने यो खुल्ला सडक हाजिरी कार्यक्रम हामी इटहरी चोकको सार्वजनिक शौचालयतिरबाट हामी सुरुवात गर्न गइरहेका छौँ। हामी आजको यस कार्यक्रमको पहिलो प्रश्न अन्तर्राष्ट्रिय हाजिर जवाफ प्रतियोगिता, यसमा उमेरको छेकबार छैन, अघि मैले भनिसकेँ। र म यहाँ हाम्रो सर उभिरहनु भएको छ, म उहाँलाई सबभन्दा सोध्न चाहन्छु। हजुरको शुभ नाम? देवेन्द्र श्रेष्ठ। हजुरको घर? ललितपुर। ल, ललितपुरबाट यहाँ इटहरीमा उपस्थित हुनुहुन्छ। उहाँलाई म आजको यस कार्यक्रमको पहिलो प्रश्न सोध्न गइरहेको छु। अब धेरै अप्ठ्यारो क्वेसन पनि हामीले बनाएको पनि छैनौँ र हजुरलाई इटहरी उपमहानगरपालिकाका मेयरको नाम बताइदिनको लागि अनुरोध। हेमकर्ण पौडेल, उहाँले सही एन्सर दिनुभएको छ। उहाँलाई हामी पुरस्कृत गर्नेछौँ। सरलाई धेरै धेरै धन्यवाद। यो हाम्रो अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा खुल्ला सडक हाजिरी जवाफ कार्यक्रम प्रतियोगिता गरेका थियौँ। यसमा पहिलोचोटि नै हामीहरूले यो गरेका छौँ। यो अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा खुल्ला सडक हाजिरी जवाफ श्रीकृष्ण प्रणामी युवा परिषद प्रारम्भिक समिति मुक्तिधाम इटहरीले गरेको छ। अब यो कार्यक्रम सम्भवतः हामीले अघिल्लो वर्ष पनि यसै बेलामा गरेका थियौँ। अब हामी फेरि पनि यो कार्यक्रमलाई लिएर हामी अगाडि बढिरहेका छौँ। हामी एकै ठाउँमा उभिनुभन्दा पनि हामी भन्ने पनि आशा पनि छ। म एकदम सजिलो क्वेसन सोधिदिन्छु। हजुर सफारीमा कुदिराख्नु भएको छ, पैसाको लेनदेन जोडिराख्नुपर्ने अवस्था छ। यहाँ चाहिँ इङ्ग्लिसमा लेखिएको छ भने म हजुरलाई नेपालीमा सोधिदिन्छु। 49.5 र 49.5 जोड्दाखेरि कति हुन्छ? हजुरलाई धेरै धेरै धन्यवाद। 49.5 र 49.5 जोड्दाखेरि 110 हुने छैन। हजुरलाई यो कार्यक्रममा सहभागी भएर समय दिनुभएकोमा धेरै धेरै। गरिने खुल्ला सडक हाजिरी जवाफ कार्यक्रम प्रतियोगितामा सफारीमा घाटा पनि हुनसक्छ। म इङ्ग्लिसमा होइन, नेपालीमा सोधिदिनेछु। यता यता ब्यानर, यो अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पारेर गरिएको यो खुल्ला सडक हाजिरी जवाफ, यसमा हामीले वर्ग छुट्याउँदैनौँ, यसमा हामीहरूले उमेर छुट्याउँदैनौँ। म सरलाई क्वेसन सोध्न चाहन्छु। सबभन्दा सुरुमा हजुरको शुभ नाम?
मेरो छत्र खड्का हो।
छत्र खड्का। हजुरको घर?
मेरो पार तेह्रथुम हो।
तेह्रथुमदेखि कर्मथलो बनाएर इटहरीमा बसोबास गरिराख्नु भएको छ। म यहाँलाई प्रश्न सोध्न चाहन्छु। अघि जुन क्वेसन सोधेको थिएँ त्यही क्वेसन सोध्न चाहन्छु। 49.5 र 49.5 जोड्दाखेरि कति हुनेछ?
100 हुन्छ।
100। अलिकति थोरै मिलेन। सहभागिताको लागि धेरै धेरै धन्यवाद हजुरलाई। आयोजनामा खुल्ला सडक हाजिरी जवाफ, आज अन्तर्राष्ट्रिय युवा दिवस पनि रहेको छ। म यहाँलाई क्वेसन सोध्न चाहन्छु। मेचीकाली पोखरी, त्योभन्दा अगाडि हजुरको शुभ नाम?
मेरो दिनेश भुजेल।
दिनेश भुजेल, घर? इटहरी। मेचीकाली पोखरी कोशी प्रदेशको कुन ठाउँमा पर्दछ?
नगरपालिकाभित्र।
इटहरी नगरपालिकाभित्र पर्दछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सर, एकैछिन पर्खिनु होला। यो पूर्व समिति सदस्य कुमार गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो पुरस्कार वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो चाहिँ हामीहरूले प्रश्न जहाँ सोध्यौँ, एन्सर त्यही पायौँ भने त्यही पुरस्कृत गर्ने हाम्रो यो जमर्को रहेको छ। अब
हुन गइरहेको, भइरहेको खुल्ला
प्रकाश मास्के, हजुरको घर? सुन्दर हरैचा। म हजुरलाई एउटा क्वेसन सोध्न चाहन्छु। हजुर सुन्दर हरैचा कि परेको नाताले गर्दाखेरि हजुरलाई पनि सजिलो, किनभने सबैले पुरस्कृत पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। इटहरी उपमहानगरपालिका र सुन्दर हरैचा नगरपालिकालाई छुट्याउने खोलाको नाम बताउनु होला। उहाँले रतुवा खोला भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एन्सर मिलेको छैन। यहाँलाई कृष्ण वाग्ले सरलाई पनि त्यही क्वेसन सोध्न चाहेँ, किनभने क्वेसन पास हुँदै जाँदाखेरि कहिलेकाहीँ सोध्नु पनि पर्ने अवस्था आउँछ। इटहरी उपमहानगरपालिका र सुन्दर हरैचा नगरपालिकालाई छुट्याउने खोलाको नाम बताइदिनु। गोक्छा खोला। उहाँलाई पनि सहभागिताको लागि धेरै धेरै धन्यवाद। भाटभटेनीमा रहेको छ। हजुरलाई पनि म त्यही क्वेसन पास हुँदै आएको छ। इटहरी उपमहानगरपालिका र सुन्दर हरैचा नगरपालिकालाई छुट्याउने खोलाको नाम बताइदिनु। बुढी खोला। यसको एन्सर सही रहेको छ। उहाँलाई पनि यो पुरस्कृत गरिदिनको लागि म श्रीकृष्ण प्रणामी युवा परिषद प्रारम्भिक समिति मुक्तिधाम इटहरीका अध्यक्ष देवेन्द्र बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हजुरलाई एकदमै सजिलो प्रश्न, इटहरी उपमहानगरपालिकाभित्र कतिवटा वार्ड छन्? 20वटा। धेरै सही जवाफ। दाइलाई पुरस्कृत गरिदिनु हुनका लागि श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला समिति अध्यक्ष पुण्यप्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। दाइलाई हार्दिक बधाई। सहभागी भई पुरस्कार हासिल गर्नुभएकोमा हार्दिक बधाई, हार्दिक। हजुरलाई एउटा सानो प्रश्न सोधिनेछ, हो त्यसको उत्तर मिलेमा हजुरलाई पुरस्कृत गरिनेछ। नेपालको गायन क्षेत्रमा स्वर सम्राट भनेर कसलाई चिनिन्छ? ठिकै छ, हामी यहाँ दिदीलाई सोनिया घिमिरे। हजुरलाई एकदमै सजिलो प्रश्न रहेको छ। इटहरी उपमहानगरपालिका र सुन्दरढैँचा नगरपालिका कुन खोलाको सिमानाले छुट्याएको छ? दिदीलाई हार्दिक बधाई, हार्दिक धन्यवाद। पुरस्कृत गरिदिनु हुनको लागि आदरणीय दाइ कुमार गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्जीव खड्का सरको घर
मेरो इटहरी 6 नै।
इटहरी छ। सरलाई एउटा प्रश्न छ, विश्वमा एउटा यस्तो चरा नेपालमा मात्रै पाउँछ, त्यो चराको नाम भनिदिनु पर्छ।
काँडे भएको।
काँडे भ्याकुर। यसको एन्सर सही रहेको छ। यो पुरस्कार वितरण गरिदिनु हुनका लागि म यो कार्यक्रमका संयोजक त्रिश पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सबैले ताली बजाइदिन पनि अनुरोध गर्दछु। सरलाई धेरै धेरै धन्यवाद यो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा। हामी यसरी नै प्रारम्भिक समिति मुक्तिधाम इटहरीले आयोजना गरेको हो।
भाइ अलिकति ल, अलिकति ल।
सरको शुभ नाम?
मेरो विक्रम घिमिरे हो।
विक्रम घिमिरे। सरको
मेरो घर धनकुटा।
धनकुटामा रहेर इटहरीमा कर्मथलोका रूपमा यहाँ आउनुभएको छ। सरलाई पनि इटहरीकै सेरोफेरोको क्वेसन सोध्न चाहन्छु। इटहरी उपमहानगरपालिकाका उपमेयरको नाम सरले भनिदिनु पर्छ।
उपमेयर।
उपमेयरको नाम सरलाई मैले एकचोटि फेरि गरेँ,
उपमेयरको सङ्गीता
सङ्गीता कुमारी चौधरी। सरलाई धेरै धेरै धन्यवाद। सरलाई पनि यो पुरस्कार वितरण गर्नका लागि आजको यस कार्यक्रममा जिल्ला कार्य समिति सुनसरी सदस्य कुमार गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर धेरै धेरै धन्यवाद सर सहभागिता जनाइदिनु भएकोमा। हामी यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। यहाँको शुभ नाम?
मनोज अधिकारी।
मनोज अधिकारी। घर?
घर इटहरी।
सरलाई एकदम सजिलो क्वेसन छ। बुढी गङ्गा जमुना मुक्तिघाट कोशी प्रदेशको कुन ठाउँमा अवस्थित छ?
इटहरी।
उहाँले पनि सही एन्सर दिनुभएको छ। उहाँलाई पनि पुरस्कार वितरण गरिदिनको लागि म आजको यस कार्यक्रममा यो कार्यक्रमका संयोजक दृश पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ल, धेरै धेरै धन्यवाद यो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा। एकदम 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 हाँसिरहनु भएको छ, सायद मलाई पनि क्वेसन सोध्नुहुन्छ होला जस्तो लागेर होला। सरले हामी अप्ठ्यारो क्वेसन सोध्दै सोध्दैनौँ, भरसकको एकदम मिलाउनुहोस्, पुरस्कार लानुहोस् भन्ने हाम्रो पनि कामना हो। भने हजुर घर? ल, सरलाई साइन्स सम्बन्धी एकदम सजिलो क्वेसन छ। पानीको मोलिकुलर फर्मुला भनिदिनु होला।
हजुर।
पानीको मोलिकुलर फर्मुला,
मलुपुरा।
पानी के केबाट बन्छ? यहाँलाई थाहा भएन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी सडकमा जाँदै गर्दाखेरि हामी क्वेसन सोध्दै जानेछौँ र प्रश्नको एन्सर मिलेको खण्डमा तत्काल हामी उहाँलाई पुरस्कृत गर्नेछौँ। हजुरको शुभ नाम?
मेरो नारायण सापकोटा।
नारायण सापकोटा। घर?
अलिक पर बस्नु।
सरलाई पनि हामीले अघि सोधेकै क्वेसनलाई हामी निरन्तर दिन चाहन्छौँ। पानी के के मिलेर बनेको हुन्छ?
एक भाग हाइड्रोजन र दुई भाग अक्सिजन।
यसको एन्सर सही रहेको छ। उहाँलाई पनि पुरस्कृत गरिदिन हुनका लागि श्रीकृष्ण प्रणामी युवा परिषद प्रारम्भिक समिति मुक्तिधाम इटहरीका सचिव अनिश सदस्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो सहभागिता जनाइदिनु भयो, धेरै धेरै धन्यवाद। ज्ञानको भण्डार जोसँग पनि हुन्छ, यसले प्रस्फुटित गरेको छ भने हामी जति नै
अरविन्द नेउपाने।
हामी तपाईँलाई यस खुल्ला सडक हाजिर जवाफ प्रतियोगितामा एउटा प्रश्न सोध्नेछौँ।
अगाडि जाऊ न, उताबाट हौ, उल्टो भयो।
यदि प्रश्नको सही जवाफ मिलाउनु भएको खण्डमा हामी यही सडकमै हजुरलाई पुरस्कृत पनि गर्नेछौँ। के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
नेपालका प्रथम गभर्नरको नाम भन्नुहोस्।
हिमालय शमशेर जबरा।
एकदमै सही जवाफ। उहाँलाई पुरस्कृत गरिदिनु हुन श्रीकृष्ण प्रणामी युवा परिषद प्रारम्भिक समिति मुक्तिधाम इटहरीका अध्यक्ष देवेन्द्र बस्नेतज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सहभागिताका लागि।
Thank you very much.
तपाईँलाई पनि इटहरीबाट सन्तोषजी हुनुहुन्छ। आज अन्तर्राष्ट्रिय युवा दिवस हो, तपाईँलाई थाहा छ?
आज सायद।
आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर हामी यो खुल्ला सडक हाजिर जवाफ प्रतियोगिता गर्दैछौँ। यसमा तपाईँलाई एउटा हामी प्रश्न सोध्दैछौँ, नेपालमा मात्र पाइने चराको नाम भन्नुहोस्। नेपालमा मात्र पाइने एउटा यस्तो चरा छ जसको नाम भन्नुहोस्। सहभागिताको लागि धेरै धेरै धन्यवाद। भन्नुहोस्।
भँगेरा।
गलत जवाफ। गइरहेका छौँ। यसको सही जवाफ मिलाउनु भएको खण्डमा हामी यहीँ तत्कालै हजुरलाई पुरस्कृत पनि गर्नेछौँ। के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
हजुरलाई प्रश्न छ, सन् 2024को युरो कप विजेता राष्ट्रको नाम भन्नुहोस्। 2024मा युरो कप कसले जितेको थियो?
स्पेनले।
एकदमै सही जवाफ। उहाँलाई पुरस्कृत गर्नु न श्रीकृष्ण प्रणामी युवा परिषद प्रासका निवर्तमान अध्यक्ष विनोद सुवेदीज्यूलाई म सादर अनुरोध गर्दछु। सहभागिताको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सडकमा हाजिर जवाफ प्रतियोगिता गर्दैछौँ। यो सडकमा हाजिर जवाफ प्रतियोगितामा यदि तपाईँले सही उत्तर मिलाउनु भएको खण्डमा हामी यहीँ तपाईँलाई पुरस्कृत पनि गर्नेछौँ र तपाईँलाई एउटा प्रश्न सोध्छौँ। तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्न? सहभागिता जनाइदिनुहोस् न। तपाईँलाई प्रश्न छ, नेपालको गायन क्षेत्रमा स्वर सम्राट भनेर कसलाई चिनिन्छ? माइक्रोफोनमा भनिदिनु होला। नारायण गोपाल, अत्यन्तै सही जवाफ। कृपया उहाँलाई पुरस्कृत गरिदिनु हुन म श्रीकृष्ण प्रणामी युवा परिषद प्रारम्भिक समिति मुक्तिधाम इटहरीका अध्यक्ष देवेन्द्र बस्नेतज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद जेसिकाजी सहभागी। हाम्रा अर्का प्रतियोगी सुमन सर हुनुहुन्छ। सुमन सर, हजुरको पुरा परिचय दिनुहोस् न।
मेरो नाम सुमन शर्मा हो। म इटहरी 6 सङ्गीत चोकमा बस्छु। यही व्यवसाय सुमन ज्वेलर्स चलाएर बसिरहेको छु, साथै बिमा अभिकर्ता।
हाम्रो सुमन सरलाई आज हामी अन्तर्राष्ट्रिय युवा दिवसको दिन एउटा प्रश्न सोध्न गइरहेका छौँ। यदि प्रश्नको सही उत्तर मिलाउनु भएको खण्डमा उहाँलाई हामी इन्स्ट्यान्ट पुरस्कृत पनि गर्नेछौँ। सन् 2024को युरो कप विजेता राष्ट्रको नाम भन्नुहोस्।
ला नि त अस्ति भर्खर जितेको थियो होइन, स्पेन।
एकदमै सही जवाफ। उहाँलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुन म कुमार गौतम, श्रीकृष्ण प्रणामी युवा परिषद सुनसरी जिल्ला कार्य समिति सदस्यलाई सादर अनुरोध गर्दछु। सुमनजी, हजुरलाई धेरै धेरै बधाई तथा हाजिर जवाफ प्रतियोगिताको आजको विजेता बन्नुभएकोमा धेरै धेरै शुभकामना अनि बधाई।
मेरो मिलन दाहाल।
फेरि भनिदिनुहोस्।
मिलन दाहाल।
मिलनजी, हामी तपाईँलाई एउटा प्रश्न राख्दैछौँ। प्रश्न सजिलै हुनेछ। यसको सही जवाफ दिनुभएको खण्डमा हामी तपाईँलाई यहीँ पुरस्कृत पनि गर्नेछौँ। के तपाईँ तयार हुनुहुन्छ?
हुन्छ, हेर्नु।
49.5 प्लस 49.5 जोड्दा कति हुन्छ?
99।
एकदमै सही जवाफ। मिलनजीलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुन श्रीकृष्ण प्रणामी युवा परिषद प्रास मुक्तिधाम इटहरीका यस खुल्ला सडक हाजिर जवाफ प्रतियोगिताका कार्यक्रम संयोजक दृश पौडेललाई अनुरोध गर्दछु। यस्तै तुलसी घिमिरेज्यू, हामी तपाईँलाई एउटा प्रश्न सोध्न गइरहेका छौँ। विश्वमा कतै पनि नपाइने स्नो ट्राउट माछा नेपालको कुन तालमा पाइन्छ? विश्वमा कहीँ पनि नपाइने स्नो ट्राउट माछा नेपालको एउटा यस्तो तालमा पाइन्छ, त्यो तालको नाम भन्नुहोस्।
ए हवस्, स्योर छैन, रारा हो कि?
रारामा ताला लगाइदिउँ।
लगाइदिनु।
एकदमै सही जवाफ। रारा तालमा यो स्नो ट्राउट माछा पाइन्छ र उहाँलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुन प्राथमिक समिति मुक्तिधाम इटहरीका अध्यक्ष देवेन्द्र बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर हामीले आयोजना गरेको यस खुल्ला सडक हाजिर जवाफ प्रतियोगितामा केही प्रतियोगीहरूले एउटा प्रश्न,
अलिकति ल।
मेचीकाली पोखरी कोशी प्रदेश अन्तर्गत कुन ठाउँमा रहेको छ? मेचीकाली पोखरी कोशी प्रदेश अन्तर्गत कुन ठाउँमा रहेको छ? कसैलाई आउँछ? यो बिना पुरस्कारको हजुरलाई दोस्रो चाहिँ एकदमै सही जवाफ। इटहरी नगर उपमहानगरपालिकाभित्र रहेको पोखरीको नाम मेचीकाली।
श्रीकृष्ण प्रणामी युवा परिषद, हामी चाहिँ श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल प्रारम्भिक समिति मुक्तिधाम इटहरीबाट युवा दिवसको अवसर पारेर खुल्ला सडक हाजिर जवाफ प्रतियोगिता आयोजना गरिरहेका छौँ र त्यसै क्रममा चाहिँ हामी यहाँ हजुरको सामु उपस्थित भएका छौँ। प्रश्न यस प्रकार रहेको छ, इन्द्रेणीमा कतिवटा रङ हुन्छ? दाइलाई हार्दिक बधाई र पुरस्कार वितरण गरिदिन हुन श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल प्रारम्भिक समिति मुक्तिधाम इटहरीका सदस्य सुदीप वास्तवलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सङ्गीता चौधरी।
सङ्गीता चौधरी एकदमै सही जवाफ दिनुभएको छ र उक्त दाइलाई पुरस्कार दिनुहुनका लागि श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल प्रारम्भिक समिति मुक्तिधाम इटहरीका सचिव आदरणीय दाई अनिश ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु। दाइलाई हार्दिक बधाई, धेरै धेरै धन्यवाद सहभागिता जनाइदिनु भएकोमा। प्रश्नहरू हामी निरन्तर सोधिरहेका छौँ। श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल प्रारम्भिक समिति मुक्तिधाम र श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल प्रारम्भिक समिति मुक्तिधाम इटहरीको युवा दिवसको आयोजनामा भइरहेको खुल्ला सडक हाजिर जवाफ प्रतियोगितामा चाहिँ हामी प्रतियोगीका रूपमा हाम्रो ब्रदरलाई लिइरहेका छौँ। ब्रदरको शुभ नाम? मिलन छेत्री। हजुरलाई एकदमै सजिलो प्रश्न सोध्नेछौँ। पानीको मलिकुलर फर्मुला के हो? पानीको
ए
वाटरको मलिकुलर फर्मुला के हो? ल, सहभागी जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र उत्तर रहेछ उक्त प्रश्नको सही जवाफ दिनुभएमा हजुरलाई यहीँ पुरस्कृत गर्नेछौँ। प्रश्न एकदमै सजिलो छ। नेपालमा मात्र पाइने चराको नाम भन्नुहोस्। एकदमै सही जवाफ। दाइलाई पुरस्कृत गरिदिनु हुनका लागि श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल प्रारम्भिक समिति मुक्तिधाम इटहरीका सदस्य आदरणीय दाइ विपिन ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माइकबाट
दाइलाई हार्दिक बधाई, सहभागिताको लागि धेरै धेरै धन्यवाद। यो प्रश्न सोध्नेछौँ, उक्त प्रश्नको सही जवाफ दिनुभएमा हजुरलाई यहीँ पुरस्कृत गर्नेछौँ। प्रश्न एकदमै सजिलो छ।
ब्यानर उल्टो भयो क्या।
नेपालमा अदालतलाई कति तहमा विभाजन गरिएको छ? नाम भन्नुहोस्।
तिन तहमा
नाम भन्नुहोस्।
सर्वोच्च, उच्च र के अरे पुनरावेदन।
लगभग फेरि एकचोटि
सर्वोच्च, उच्च र पुनरावेदन।
एउटा मिलेन, ठिकै छ। हामी उहाँले तिनवटा भन्नुभएको छ, उहाँलाई हार्दिक बधाई र उक्त पुरस्कृत वितरण गरिदिनु हुनका लागि श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल प्रारम्भिक समिति मुक्तिधाम इटहरीका निवर्तमान अध्यक्ष विनोद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक बधाई। जिल्ला सर्वोच्च र पुनरावेदन।
इटहरीमा।
एकदमै सही जवाफ, दाइलाई हार्दिक बधाई र उक्त पुरस्कृत गरिदिनु हुनका लागि चाहिँ श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल प्रारम्भिक समिति मुक्तिधाम इटहरीका सहसचिव आदरणीय दाइ सन्दीप दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। शुभ नाम?
नेत्र प्रसाद
नेत्र प्रसाद नेउपाने भन्नुभयो। हजुरलाई हामी प्रश्न सोध्नेछौँ, उक्त प्रश्नको सही जवाफ दिनुभएमा चाहिँ पुरस्कृत गर्नेछौँ। मेचीकाली पोखरी कोशी प्रदेश अन्तर्गत कुन ठाउँमा रहेको छ?
नगरपालिकाभित्र।
एकदमै सही जवाफ, हार्दिक बधाई हजुरलाई। र उक्त पुरस्कार वितरण गरिदिनु हुनका लागि श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल प्रारम्भिक समिति मुक्तिधाम इटहरीका सचिव आदरणीय दाइ अनिश ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहभागिता जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी सोध्न गइरहेका छौँ।
नेपालमा गायन क्षेत्रमा स्वर सम्राट भनेर कसलाई चिनिन्छ? नारायण गोपाल। एकदमै सही जवाब। र उक्त पुरस्कार वितरण गरिदिनु हुनका लागि जिल्ला कार्य समिति जिल्ला कार्य समिति श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला कार्य समितिका सदस्य कुमार गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहभागिता जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, साथै हार्दिक बधाई। सजिलो माथि सजिलो। इन्द्रेणीमा कतिवटा रङहरू हुन्छन्? एकदम सही जवाब। उहाँलाई पुरस्कृत गरिदिनु हुनका लागि चाहिँ श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल प्रारम्भिक समिति मुक्तिधाम इटहरीका अध्यक्ष आदरणीय देवेन्द्र बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अबको बाँकी प्रश्नहरू चाहिँ सोध्नका
तपाईँको शुभ नाम?
सुमन श्रेष्ठ।
सुमन श्रेष्ठज्यू। आदर्शज्यू, कृपया मलाई प्रश्नपत्र दिनुहोला। सुमनज्यू, हजुरलाई हामी एउटा प्रश्न सोध्न गइरहेका छौँ। यो प्रश्नको यदि सही जवाफ दिनुभएको खण्डमा तपाईँलाई हामी यहीँ सडकमा नै पुरस्कृत पनि गर्नेछौँ। कृपया सोच विचार गरेर प्रश्नको सही जवाफ दिनुहोला। कालो र सेतो, प्रश्न यस प्रकार छ। कालो र सेतो धारीका लागि कुन जनावरलाई चिनिन्छ? कालो र सेतो धारीका लागि कुन जनावरलाई चिनिन्छ? यो गाउँ खाने कथा होइन, यो सामान्य प्रश्न उत्तर हो। फेरि पनि म एकपटक दोहोऱ्याएँ तपाईँलाई अन्तिम पटक। कालो र सेतो धारीका लागि कुन जनावरलाई चिनिन्छ?
जेब्रा।
अत्यन्तै सही जवाफ। उहाँलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि श्रीकृष्ण प्रणामी युवा परिषद प्रारम्भिक समिति मुक्तिधाम इटहरीका जुझारु सदस्य श्री विवेक ढुङ्गेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुरलाई बधाई तथा शुभकामना। पूर्णजी, हामी उहाँलाई जस्तै तपाईँलाई पनि एउटा फरक प्रश्न सोध्नेछौँ। यदि सही उत्तर मिलाउनु भएको खण्डमा हामी हजुरलाई पनि पुरस्कृत पनि गर्नेछौँ। र प्रश्न यस प्रकार छ, हजुरलाई गाउँ खाने किसिमको प्रश्न छ। फोहोर हुँदा सेतो, प्रश्न फेरि सुन्नुहोला। फोहोर हुँदा सेतो र सफा हुँदा कालो हुन्छु भन्ने म को हो? फोहोर हुँदा सेतो र सफा हुँदा कालो हुन्छु भन्ने म को हो?
गाडीको इन्जिन हो।
फेरि भन्नुहोला।
इन्जिन।
उहाँले गाडीको इन्जिन भनेर ट्राई गर्नुभएको छ, तर यसको सही जवाफ ब्ल्याक बोर्ड रहेको छ, जुन चाहिँ फोहोर हुँदा सेतो र सफा हुँदा कालो हुन्छ। सहभागिताको लागि धेरै हजुरलाई हामी एउटा प्रश्न सोध्न गइरहेका छौँ। आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर हामी युवाहरूलाई नै युवाहरूले प्रश्न सोध्ने कार्यक्रम राखेका छौँ। हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you.
र एउटा यस्तो प्रश्न सोध्नेछौँ, यो प्रश्न जटिल हुने छैन। हजुरले सोच विचार गरेर उत्तर दिनुहोला र उत्तर मिलाउनु भएको खण्डमा यहीँ पुरस्कृत पनि गर्नेछौँ। तपाईँ तयार हुनुहुन्छ?
हजुर, तयार।
नेपालमा अदालतलाई कति तहमा विभाजन गरिएको छ र तिनीहरूको नाम भन्नुहोस्।
अदालतलाई
हजुर
तिन तहमा विभाजन गरिएको छ।
हजुर, नाम भन्नुहोस् अब।
एउटा उच्च अदालत भयो, जिल्ला अदालत, अनि अर्को भनेको के भन्छ हौ,
हजुर हजुर, एउटा जिल्ला अदालत भन्नुभयो, अर्को उच्च अदालत भन्नुभयो, अब अर्को बिचको अदालत भनिदिनुहोस्।
कन्फ्युज भयो कि म त्यो चाहिँ।
फेरि एकछिन सोच्नुहुन्छ,
ए, पुनरावेदन अदालत।
फेरि दोहोऱ्याइदिनुहोस् एकचोटि सुरुदेखि।
उच्च अदालत, जिल्ला अदालत र पुनरावेदन।
एकदमै सही जवाब। उहाँलाई पुरस्कार हस्तान्तरण गरिदिनुको लागि आजको यस कार्यक्रमका कार्यक्रम संयोजक हाम्रो युवा भाइ दृश पौडेललाई हार्दिक अनुरोध गर्दछु। सहभागिताको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नरेन्द्र भन्नुभयो। नरेन्द्रजी, हामी हजुरलाई एउटा प्रश्न सोध्न गइरहेका छौँ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा श्रीकृष्ण प्रणामी युवा परिषद प्रारम्भिक समितिले आयोजना गरेको यस खुल्ला सडक हाजिर जवाफ प्रतियोगितामा तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हामी एउटा प्रश्न सोध्नेछौँ र यदि सही जवाफ मिलाउनु भएको खण्डमा हामी हजुरलाई पुरस्कृत पनि गर्नेछौँ। तयार हुनुहुन्छ?
तयारी छु, भन्नु।
नेपालमा मात्र पाइने एउटा यस्तो चरा छ त्यो चराको नाम भन्नुहोस्।
अब यो चाहिँ हो त, अब आएन त्यो।
पास गर्नुभयो।
पास।
हजुरलाई सहभागिताका लागि धेरै धेरै धन्यवाद। त्यसै गरी हामी अर्का प्रतियोगीतर्फ जाँदैछौँ। यसको सही जवाफ काँडे भ्याकुर हो। यसको सही जवाफ काँडे भ्याकुर होस्।
होमनाथ धमला।
होमनाथजी, हामी तपाईँलाई एउटा प्रश्न सोध्नेछौँ। त्यो प्रश्नको सही जवाफ मिलाउनु भएको खण्डमा पुरस्कृत गर्नेछौँ। इटहरी उपमहानगरपालिका र सुन्दर हरैचा नगरपालिकालाई एउटा नदीले सिमाना छुट्याएको छ। त्यो खोला अथवा नदीको नाम भनिदिनुहोस्।
खोला।
फेरि भनिदिनुहोस्।
बुढी खोला।
एकदमै सही जवाफ। उहाँलाई पुरस्कृत गरिदिनु हुनका लागि श्रीकृष्ण प्रणामी युवा परिषद प्रारम्भिक समिति मुखधाम इटहरीका जुझारु सदस्य विदुर सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भाइले यार।
विदुरजी, हजुरलाई धेरै धेरै बधाई अनि शुभकामना। दीपकजी, हामी तपाईँलाई एउटा प्रश्न सोध्न गइरहेका छौँ। यो मिलाउनु भएको खण्डमा पुरस्कृत पनि गर्नेछौँ।
उता राख न उता।
तपाईँ तयार हुनुहुन्छ?
प्रयास गर्छु।
उहाँले प्रयास गर्छु भन्नुभएको छ। उहाँलाई प्रश्न छ, इटहरी उपमहानगरपालिकाको उपमेयरको नाम भन्नुहोस्।
ए हेमपर्ण पौडेल।
गलत जवाफ।
ए उपमेयर
उपमेयरको नाम सोधेको थियौँ।
के चौधरी अरे?
एकपटक प्रयास गर्नुहुन्छ।
कस्तो नामै आएन। के चौधरी हो के अरे? सुनिता चौधरी कि अनिता चौधरी?
उहाँले कोसिस एकदमै गर्नुभयो तर सही जवाफ मिलाउन सक्नु भएन। उहाँको नाम सङ्गीता चौधरी हो। सहभागिताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अर्का एक प्रतियोगीतर्फ अगाडि बढ्दैछौँ। तपाईँको शुभ नाम?
गणेश खत्री हो।
गणेश खत्रीजी हुनुहुन्छ हामीसँग। गणेश सरलाई एउटा प्रश्न सोध्न गइरहेका छौँ। यदि यसको सही जवाफ मिलाउनु भएको खण्डमा हामी उहाँलाई यहीँ पुरस्कृत पनि गर्नेछौँ। हजुर कहाँको बासिन्दा हुनुहुन्छ?
इटहरीकै हो।
गणेशजी, इटहरी कति नम्बर वडाको?
9 नम्बर।
गणेशजीलाई एउटा इटहरी सम्बन्धी नै एउटा प्रश्न सोध्न गइरहेको छु। इटहरी उपमहानगरपालिकामा जम्मा कतिवटा वडाहरू रहेका छन्?
20वटा।
एकदमै सही जवाफ। गणेशजीलाई पुरस्कृत गर्नुहुनको लागि म श्रीकृष्ण प्रणामी युवा परिषद प्रारम्भिक समिति मुखधाम इटहरीका उदाउँदा युवा आरव पौडेललाई हार्दिक अनुरोध गर्दछु।
केटाहरूले फेरि उल्टोबाट दिए।
गणेश खत्री सर, तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना पनि। नेपालको गायन क्षेत्रमा स्वर सम्राट भनेर कसलाई चिनिन्छ?
नारायण गोपाल।
एकदमै सही जवाफ। उहाँलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुन श्रीकृष्ण प्रणामी युवा परिषद प्रारम्भिक समिति इटहरीका मेहनती युवा आदर्श ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब छेलियो।
तपाईँलाई बधाई अनि धेरै धेरै शुभकामना। र तपाईँ आजको हाम्रो अन्तिम प्रतियोगी हुनुहुन्छ। तपाईँको शुभ नाम?
म ढुन्डीराज गुरागाई।
ढुन्डीराज गोरागाईजी हुनुहुन्छ। ढुन्डीराज गोरागाईजी, हामी यो पुरस्कार हजुरलाई नै हस्तान्तरण गर्न चाहन्छौँ। कृपया सोच विचार गरेर प्रश्नको जवाफ दिनुहोला।
Thank you.
तपाईँ तयार हुनुहुन्छ?
एकदमै रेडी।
तपाईँलाई के सम्बन्धी प्रश्न सोधौँ? खेल सम्बन्धी, गाउँ खाने कथा सोधौँ या तपाईँको इच्छा अनुसार सोध्छौँ हामी? ल भन्नुहोस्, के सम्बन्धी सोधौँ? इतिहास सम्बन्धी, भूगोल सम्बन्धी, के सम्बन्धी सोधौँ?
त्यहाँ जे उब्रेको छ त्यही सोध्नु न।
ल, उहाँ जुनै पनि प्रश्नको लागि तयार हुनुहुन्छ। यसको मतलब उहाँलाई हामी खेल क्षेत्र सम्बन्धी प्रश्न सोध्न गइरहेका छौँ। सन् 2024 को हालसालै सन् 2024मा भएको कोपा अमेरिका विजेता राष्ट्रको नाम भन्नुहोस्। कोपा अमेरिका जित्ने राष्ट्रको नाम भन्नुहोस् 2024 को।
अब आफू त भलिबलको अर्जेन्टिना।
एकदमै सही जवाफ। उहाँ भलिबलको फ्यान भए तापनि उहाँले फुटबल पनि हेर्नुहुँदो रहेछ उत्तिकै। उहाँलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि श्रीकृष्ण प्रणामी युवा परिषद प्रारम्भिक समिति इटहरीका युवा साथै आजको हाम्रो यस अन्तर्राष्ट्रिय युवा दिवसको खुल्ला सडक हाजिर जवाब प्रतियोगिता आयोजना गर्ने संयोजकको भूमिका निभाउनुहुने दृश पौडेलज्यूलाई म अन्तिम प्रतियोगीलाई अन्तिम पुरस्कार हस्तान्तरणका लागि अनुरोध गर्दछु। साथै उहाँलाई हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो यस खुल्ला सडक हाजिर जवाब प्रतियोगिता समापनको घोषणा गरिदिँदै केही शब्दहरू राखिदिनु हुन हाम्रो प्रारम्भिक समिति मुक्तिधाम इटहरीका अध्यक्ष देवेन्द्र बस्नेतज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज युवा दिवसको अवसरमा श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल प्रारम्भिक समिति मुक्तिधाम इटहरीबाट खुला सडक हाजिर जवाब प्रतियोगिता आयोजनामा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दै आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू युवा परिषदले ल्याउने यहाँहरू समक्ष प्रतिबद्धता गर्दै आजको कार्यक्रम यही सफल भएको घोषणा गर्दछु। धन्यवाद।